Hey guys, welcome back to my another video. अनि हामी अहिले ठ्याक्कै यो कुन ठाउँ हो?
Petrol pump, Kirat petrol pump.
Kirat petrol pump भनेको यो तमोर कोरिडोरको बाटोको छेउको किराँत पेट्रोल पम्पमा आइपुग्यो। अनि अहिले चाहिँ हामी यहाँ चिसो खाएर बसिरहेको छौँ। एकदम गर्मी छ बाहिर। अब बिचमा अलिअलि खिच्छु होइन, के के हुन्छ देखाउँछु यहाँदेखि उताको, हेर्नु होला है त गाइज। गाइज यस्तो घाम लागेको छ होइन, टन्नै गरी घाम लागेको छ, बाटो हिँड्नु नै पुरै उराठ लाग्दैछ होइन। क्लिप क्लिप हाल्छु बिचबिचमा। बिचमा बाटो चाहिँ खिचिएन गाइजहरू, खिचेको थियो तर देखिएन छ गाइजहरू, सरी फर that. अब कति मिनटमा पुग्छौँ हामी? 2 बजे छ होइन, 3 बजे त मूलघाट निस्किन्छौँ होला, अब त धेरै छैन गाइजहरू। हाम्रो यात्रा यस्तै छ होइन। र छोडिदिनुहोस् गाइज, यो नजरा हेर्नुहोस्, नजरा कति दामी छ। नजरा कोरिडोरको बाटो हिँड्नु भएको छ भने अवश्य देख्नु भएको छ होला होइन। अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भन्नु होला। कस्तो दामी उड्यो हो सिमलको बुवा, क्यामेरामा देखिएन होला तर दामी थियो। यस्तो बबाल ठाउँमा पुग्यो होइन, साँच्चै बबाल छ कि कुन ठाउँ हो थाहा भएन होइन। सट्ट गएको छ अनि अट्ट आएछ क्या, क्यामेरामा कस्तो देखिएको छ होइन गाइजहरू, तर बाटो चाहिँ एकदम बबाल छ, खत्रै बबाल छ क्या। कर्भ यस्तो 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 छ। नागबेली सडक भनेको चाहिँ यो हो क्या गाइजहरू। नागबेली भनेको चाहिँ यस्तो खालकोलाई, सट्टै खालकोलाई नागबेली सडक। लीला सर अगाडि हुनुहुन्छ, दुईजना गाइजहरू खै कता गए गए, अगाडि लाग्यो होला। भेट बाख्राको पकेट क्षेत्र अरे नि त यो ठाउँ है गाइजहरू, कुन ठाउँ हो कमेन्ट गर्नु होला। कति राम्रो राम्रो बक्रीहरू रहेछन्, बक्रोहरू रहेछन्। टार अरे मुर्कटे टार, मुर्कटे टार क्रस गऱ्यौँ गाइज। अब एउटा फेरि खोला आउँछ जस्तो लागिरहेछ। हो यस लागिरहेछ होइन। हो हिँडेको बाटो कसो भुलेको यार म पनि। अनि यो दुईजना हुँदा चाहिँ इन्टरकम भएको भए चाहिँ दामी हुन्थ्यो जस्तो लाग्यो क्या। अब एउटा इन्टरकम हेर्नु पऱ्यो, दुईजना बोल्न मिल्ने खालको। राइडिङ गर्दाखेरि गफ गर्दै जाँदा चाहिँ बबाल मजा हुन्थ्यो कि, त्यो सोचिरहेको छु कि। हेरौँ कति पाउँछ पाउँदैन, विराटनगरमा हेर्नु पऱ्यो। आहा खोला आयो, खोला कुन खोला हो, खोला आयो निकै ठुलो आउँछ बर्खामा। यो बर्खामा चाहिँ सास्ती दिन्छ गाइजहरू यो खोलाले। धुलोले त क्यामेरा त खरानी बनाउँछ होला त हौ, लुगाउनुपर्छ क्या। ओहो पानी, चिसो पानी। ओहो ओ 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 पौडी खेल्नु म लीला सर, पौडी खेल्नु पौडी। पौडी खेलौँ, पौडी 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 खेलौँ, पौडी खेलौँ, पौडी चिसो पानीमा। यो लीला सरको हगाइ फेरि बबाल छ होइन। मेरो मिटर चाहिँ गाड गुलेली भयो गाइज होइन, मिटर गाड गुलेली भयो, तर पनि मलाई चिन्ता छैन गाइज। यस्तो ठाउँ देखाइरहेको छु गाइज, यस्तो ठाउँ देख्नु भएको छैन गाइज। माथि हेर्नु त डाँडा, क्यामेरामा कस्तो देखिरहेको छ, पुरै चिच्याएको सुनिरह होला गाइज, सरी फर that होइन। पुरै एक्साइटमेन्टमा आइरहेको छु म, उत्तेजनालाई म कन्ट्रोल गर्छु घरिघरि। राइडर केटो म, राइडर, मेरो युट्युब च्यानलको नाम म राइडर केटो म राख्नु पऱ्यो हौ गाइजहरू। के छ खालि राइडको मात्रै भ्लग आउँछ, राइडर केटो म राख्नु पऱ्यो क्या। राइडर केटो म राख्दा के हुन्छ गाइज? ल हेर्दै गर्नु होला है त गाइज, मैले झ्याप बनाएँ एक लट। अनि गाइजहरू यो बाटोको कुरा गर्नुपर्दा चाहिँ यो बाटो चाहिँ एकदम नयाँ बाटो हो, खुलेको भर्खर भर्खर भयो। अनि बिचबिचमा दुईवटा पुल तिनवटा पुल चाहिँ बनाउन बाँकी छ एकदम, तर मस्त छ। लगभग 90% पिच भइसकेको छ एकदम। तराई जोड्ने चाहिँ, पहाडबाट तराई जोड्ने चाहिँ एकदम सर्टकट वे हो, सर्टकट बाटो हो। यो बाटो भएर हजुरहरू चाहिँ पाथिभरा ट्राभल गर्दै हुनुहुन्छ अथवा पाँचथर ताप्लेजुङ ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ एकदम सर्टकट पर्न जान्छ। एकदम मस्त पनि छ, पिचै पिच छ, एकदम कम गाडीहरू कुद्छ होइन, थोरै गाडीहरू कुद्छ। अनि बाटोमा चाहिँ अलि धेरै होटलहरू बनिसकेको छैन होइन, अलिक बोरिङ नै हुन्छ हुनु चाहिँ, तर एकदम बबाल मजा हुन्छ कि। कर्नरिङ कि कर्नरिङ हेर्नु है गाइस, वा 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 हेर्नु है, वा वा। हामी यो धनकुटाको यो बाख्राको शालिग भएको ठाउँमा आयौँ गाइस। कुन ठाउँ हो तपाईँहरू कमेन्ट गर्नु होला त ल। लास्ट मजा भइरहेछ आज राइड, किन पनि मजा भइरहेछ भने कस्तो भन्छ नि, एकछिन पिलिक गर्छ होइन घाम, फेरि झुस्स गर्छ, एकछिन पिलिक गर्छ फेरि झुस्स गर्छ क्या गाइस। कस्तो आनन्द होला, एकछिन पिलिक्क झुस पिलिक्क झुस पिलिक्क झुस। वा कर्नरिङ, बाफ्रे कास मसँग पनि हुन्थ्यो, स्पोर्ट बाइक हुन्थ्यो त म तपाईँहरूलाई कस्तो देखाइदिन्थेँ है गाइस। के गर्नु र यस्तो छ गाइस पल्सर, र पनि पल्सरमा पनि म देखाउँछु गाइस। वो गाइस यो भ्लगमा चाहिँ तपाईँहरूले कम्तीमा पनि धेर भन्दिनँ, 100वटा लाइक चाहिँ पुर्याइदिनु पर्छ गाइजहरू। 100वटा लाइक र 50वटा कमेन्ट प्लिज। मेरो मोनिटाइज हुन गाह्रो भइसक्यो गाइज, वाच टाइम घटेको घटैछ गाइज, बढ्नुपर्ने घटिरहेछ होइन, वाच टाइमले दुःख दिइरहेछ गाइज। अहिले चाहिँ हामी भेडेटारभन्दा अलिक तलतिर लागिसक्यौँ, लीला सर अगाडि लाग्नुभयो, माथि भेडेटारमा चाहिँ खिचिनँ गाइज। खिच्दाखेरि एकछिन टाइम लस हुने भयो, हामीलाई अलिक चाँडो चाँडो पुग्नुपर्ने भयो, सो that भेडेटारबाट ओह्रालो लाग्दैछौँ। फाइनल्ली गाइज धरान पुग्यो गाइज। धरानको हामी इन्टर करते हैं, धरान प्रवेश गर्न गइरहेछौँ गाइजहरू। सम्पूर्णलाई धरानबाट स्वागत छ वान्स अगेन गाइजहरू। सुन्दर नगरी, पूर्वको लौरेहरूको सहर, पछिल्लो समय हर्कको सहर गाइज। गाइजहरू पर प्यारासुट रहेछ, तर प्याराग्लाइडिङ रहेछ, तर यहाँबाट अलिक राम्रो देखिएन गाइज, धेरै हल्लिँदो रहेछ। ल्यान्ड गर्न लागेको रहेछ, प्याराग्लाइडिङ टेस्टिङ होला सायद होइन, झर्दैछ गाइज। धरानको भानुचोक चाहिँ यहाँबाट अब 3 किलोमिटर वानली मात्रै 3 kilometre. What happened? What happened? हामी यो धनकुटाको यो बाख्राको शालिग भएको ठाउँमा आयौँ गाइज। कुन ठाउँ हो तपाईँहरू कमेन्ट गर्नु होला त ल। लास्ट मजा भइरहेछ आज राइड, किन पनि मजा भइरहेछ भने कस्तो भन्छ नि, एकछिन पिलिक गर्छ होइन घाम, फेरि झुस्स गर्छ, एकछिन पिलिक गर्छ फेरि झुस्स गर्छ क्या गाइस। कस्तो आनन्द होला, एकछिन पिलिक्क झुस पिलिक्क झुस पिलिक्क झुस। वा कर्नरिङ, बाफ्रे कास मसँग पनि हुन्थ्यो, स्पोर्ट बाइक हुन्थ्यो त म तपाईँहरूलाई कस्तो देखाइदिन्थेँ है गाइस। के गर्नु र, यस्तो छ गाइस पल्सर, र पनि पल्सरमा पनि म देखाउँछु गाइस। वो गाइस, यो भ्लगमा चाहिँ तपाईँहरूले कम्तीमा पनि धेर भन्दिनँ, 100वटा लाइक चाहिँ पुर्याइदिनु पर्छ गाइजहरू। 100वटा लाइक र 50वटा कमेन्ट प्लिज। मेरो मोनिटाइज हुन गाह्रो भइसक्यो गाइज, वाच टाइम घटेको घटैछ गाइज, बढ्नुपर्ने घटिरहेछ होइन, वाच टाइमले दुःख दिइरहेछ। वाच त तलै पुगिसक्यो छैन त हौ, धरानै छिरिसक्यो। सर वास क्या वास। गाइज म अहिले चाहिँ धरान इटहरीको बाटोमा छु होइन। यस्तो बबाल छ नि यो 15 किलोमिटर कुदाउन पनि बबाल आउँछ जङ्गलको बाटो, स्पिड अनलिमिटेड छ। त्यहाँदेखि 14 किलोमिटर अब इटहरी धरानमा त्यहाँ बाइक वासहरू गऱ्यो अनि अगाडि बढ्यौँ गाइजहरू। लास्ट आनन्द आउने बाटो गाइस, बाटो भएपछि यत्तिको चाहिँ हुनु पऱ्यो क्या गाइस, सब नेपालभरि यत्तिको बाटो हुनु पऱ्यो। तर के गर्नु र गाइस, मसँग स्टोरेज कम छ, मेमोरी कार्ड किन्न सकेको छैन गाइस। अब के गर्नु र, अब थोरै थोरै खिच्छु, हेरिदिनु होला गाइजहरू। भगवान रूपी दर्शक महानुभावहरू, टक्क दुईतिर जङ्गल स न न न न न न कुदाउने। यो हो नि त मजा, लाइफको मजा चाहिँ यो हो नि त, असली मजा। गुलाबी सनसेट हुन लागिरहेछ, लगभग 4:30 भइसक्यो होला। राइड गर्नु चाहिँ बबाल मजा आउने यो ठाउँमा, मौसम पनि त्यस्तै दामी भयो फेरि, आनन्द आ गया। धरान इटहरी हाइवे मदन भण्डारी एकदम ठुलो छ। सहरी क्षेत्रमा पनि यत्तिको चाहिँ चाहिने नै हो। अब धेरै सहरीमा त गाह्रो हुन्छ, तर पनि हाइवे चाहिँ भइसकेपछि यत्तिको चाहिँ चाहियो फोर लेनको चाहिँ। अब एसियन हाइवे पनि बन्ने क्रममा छ, हेरौँ फाइनल कस्तो हुन्छ। घाँटी अलिक दुखिरहेको छ आज गाइजहरू, चिसो पानी खाइयो गर्मी भएर। इटहरी चोक आइपुग्यो गाइज। इटहरी चोकबाट अगाडि बढिसक्यो, विराटनगरतिर बढिसक्यो हाम्रो यात्रा। एकछिन हामी रोकिने हो गाइज। बेलुकी भएपछि यो रोड प्याक नै हुने गर्छ प्राय, तर त्यति साह्रो प्याक चाहिँ रहेन रहेछ।
इन्डस्ट्रियल एरिया हो, औद्योगिक क्षेत्र, त्यो भएर पनि अलिक प्याकै हुन्छ बेलुका। सिटी एरिया छिरिसक्यो गाइज, सिटी प्रवेश गरिसकियो। सबैलाई घर फर्किन हतार छ, तर हामी हतार गर्दैनौँ। अनि गाइज अहिले चाहिँ हामी रुममा आइसकेको छौँ। आइसकेको त के भन्नु होइन, सङ्घर्ष गरेर भेटिरहेछौँ होइन, एकदम स्ट्रगल लेभल चाहिँ आएछ। सबैभन्दा धेरै हाम्रो लीला सरको सङ्घर्ष छ, यता हाम्रो नवीन भाइको बबाल सङ्घर्ष गरेर आइपुगिरहेछौँ होइन। ठ्याक्कै विराटनगर नोबेल हस्पिटल छेउमा यस्तो प्याक रहेछ अहिले। कति प्याक भन्ने कुरो अब कसरी भन्नु र, धेरै प्याक, अति नै प्याक। ल गाइजहरू, रुम यस्तो छ, पुरै हल छ गाइजहरू। हेत्तेरी कता कसरी देखाउनु। ल हामी आज ल्यान्डिङ यहाँ भयौँ। सबैजनालाई गुड नाइट है त। भ्यू चाहिँ बब्बालै देखिरहेछ यहाँदेखि होइन। अगाडि Nobel college, Nobel hospital guys. तर हाम्रो चाहिँ यस्तो हल छ रुम, तर यहाँनिर चाहिँ यस्तो छ क्या गाइस, सफा चाहिँ हेर्नु न यस्तो छ बिजोग होइन। अलि यो होटलको बारेमा चाहिँ बेलुका त्यति धेरै भन्नै मन लागेन होइन। अनि आज चाहिँ एक्जाम रहेछ कोसीको चौथो होइन, मलाई त्यो पनि थाहा थिएन, यही आएर थाहा भयो। त्यो एक्जामले गर्दाखेरि होइन स्टुडेन्टहरू यस्तो धेरै प्याक, अनि सबै होटलहरू प्याक, साथसाथै अनि होटलको दाम त डबल त्रिपल क्या अब कस्ट। सधैँ 1000 1200 1600मा पाउने रुमहरू 3000 3500 5000सम्म क्या अब। यो के भन्छ, मौकामा चौका भन्छ नि, चौका दाउ यो बेला हान्दो रहेछ क्या। जुत्ता सुकाएको छ यहाँ, यस्तो छ। के छ लीला सर, के खानुभएको यो तपाईँले? दामी छ होइन? खाइसकेर खोयो मात्रै भयो। के खायो त बहिनी? हामी चाहिँ यहाँ हरियो मकै खाएर टक्क बसिरहेको छौँ। यस्तो गर्मी, यस्तो गर्मी छ। यो कहाँनिरको जङ्गल हो? पथरीको होइन? होइन, खोर्सानी के कहाँ? बेलबारी कटेर हाइवेमा छौँ हामी, झापा जाँदैछौँ। भ्लग बनाइएन, एकदम व्यस्त सेड्युल भएर।